जोर्नी खिँदै जाने समस्या सम्भवतः हरेक परिवारमा कसै न कसैलाई पक्कै पनि होला। 50 वर्ष कटेका विशेष गरी महिलाहरूमा यो समस्या निकै बढी देखिन्छ। जोर्नी खिने समस्याहरूमध्ये मुख्य गरी सबैभन्दा बढी जोर्नी खिने भनेको घुँडाको जोर्नी हो। बिहान उठ्ने बेलामा त घुँडा ठिकै हुन्छ, बिस्तारै हिँडडुल गर्दै गएपछि घुँडाको दुखाइ बढ्दै जाने, साँझ पख घुँडाको दुखाइ झनै बढी हुने, घुँडाभित्र पानी जमेर घुँडा सुन्निने, घुँडा खुम्च्याउन निकै गाह्रो हुने, बसेको ठाउँबाट जुरुक्क उठ्न नसक्ने, उठेपछि बस्न गाह्रो हुने, उकालो ओह्रालो भर्याङ चढ्न गाह्रो हुने, र हिँडडुल गर्न खोज्दा दुख्ने तर आराम गर्दा चाहिँ अलि सन्चो भए जस्तो हुने। यस्ता किसिमका लक्षणहरू देखिनु भनेको जोर्नी खिने समस्याको लक्षणहरू हुन्। जोर्नी किन खिइन्छ त? जोर्नी खिँदै जानुको कारणहरू के के हुन्? मुख्य पहिलो नम्बरको कारण भनेको उमेर। उमेर बढेसँगै हाम्रो जोर्नीमा रहेको कुरकुरे हड्डीहरू खिँदै जान्छ। युवा अवस्थामा हाम्रो कुरकुरे हड्डीमा चोट लागे पनि शरीरले आफै पलाउन सक्ने क्षमता राख्छ, तर जति उमेर बढ्दै गयो जोर्नीको वरिपरि रहेको कुरकुरे हड्डी आफै पलाउन सक्ने क्षमता घट्दै जान्छ। यो जोर्नीलाई ढाकेर रहेको कुरकुरे हड्डीको मुख्य काम भनेको जोर्नीमा रहेको हड्डीहरू बीचको घर्षण कम गर्ने। घर्षण कम भएपछि जोर्नी स्मुथली चलाउन सकिन्छ, तर उमेर सँगसँगै कुरकुरे हड्डी खिँदै गएपछि जोर्नीमा रहेको हड्डीहरू बीच बढी घर्षण हुने र दुखाइ महसुस हुने गर्छ। अर्को कारण भनेको जेनेटिक कारण। परिवारमा कसैले यो समस्या छ भने तपाईँलाई पनि यो समस्या देखिन सक्छ। अर्को कारण भनेको चोटपटक। यदि कुनै समयमा तपाईँको घुँडा या अरू कुनै जोर्नीमा चोटपटक लागेको छ, त्यो चोटको कारणले गर्दा जोर्नीमा परेको असर राम्ररी निको नहुँदा जोर्नीमा असर पर्न गई कालान्तरमा हड्डी खिँदै जाने समस्या बढ्न सक्छ।